हजुर एक संस्थाको सचिव हुनुहुन्छ। सचिव भइसकेपछि विभिन्न मासिक बैठक, विभिन्न कार्यक्रमहरूमा आफूले बोलिराख्नु पर्ने हुन्छ। हो, हजुरहरूलाई बोल्न त मन लाग्छ तर बोल्न एकदम डर लाग्छ। कार्यक्रम सञ्चालन गर्यो स्वरै आउँदैन होइन, त्यसपछि कसरी चाहिँ प्रोफेसनल वेले कुशल तरिकाले कार्यक्रम सञ्चालन गर्ने त भन्ने विषयमा हजुरहरूलाई थोरै थोरै कन्फ्युजन छ भने आजको भिडियो हजुरहरूको लागि। हजुर आजको यस भिडियोमा एज अ राजनीतिक पार्टीको सचिवको हैसियतले कसरी चाहिँ मासिक बैठक हामीले सञ्चालन गर्न सक्छौँ, कसरी चाहिँ एज अ होस्टको हिसाबले, एज अ उद्घोषकको हिसाबले चाहिँ राम्रो तवरले, प्रोफेसनल तवरले र सबैलाई मन जित्ने गरी सबैको ध्यान चाहिँ त्यो जुन एजेन्डा राखेको छ त्यसमा जाने गरी चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा यो भिडियो लिएर आएको छु। यदि हजुरहरूले मलाई डेली फलो गरिराख्नु भएको छ भने यसभन्दा अगाडि 5वटा भिडियो चाहिँ हामीले कसरी कुशल उद्घोषक बन्न सक्छौँ भन्ने विषयमा राखिसकेका छौँ स्टेप बाई स्टेप। त्यसैले यदि हजुरको छुटेको छ भने अहिले नै गएर हेर्नुहोला, तर त्योभन्दा अगाडि यो भिडियोलाई पनि मजाले स्किप नगरिकन हेर्नुभयो भने हजुरले अब आउने अर्को महिनाको कार्यक्रम सञ्चालन एकदम गजब तरिकाले गर्न सक्नुहुनेछ। नमस्कार, म हुँ हजुरहरूको आफ्नै मित्र अनिता बल्लामा। हजुरहरूलाई हाम्रो यस भिडियोमा हजुरले युट्युबदेखि, टिकटकदेखि, फेसबुकदेखि कहाँदेखि हेरिराख्नु छ तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु। र आजको यस भिडियोमा मैले विशेष हजुरहरूलाई नमुना प्रस्तुत गर्नेछु र त्यसमा अगाडि चाहिँ हजुरहरूलाई स्क्रिप्ट आउनेछ, के पछि के भइरहेको छ हजुरहरूले आफ्नो कपीमा नोट डाउन गर्नुहोला, किनकि मैले कार्यक्रमको फर्म्याट हजुरहरूलाई पहिला पहिलाको भिडियोमा धेरै राखेको हुनाले यस कार्यक्रममा चाहिँ हजुरहरूलाई डाइरेक्ट एज अ कार्यक्रम उद्धघोषण नै कसरी गर्ने त, कसरी गर्दो रहेछ भन्ने विषयमा चाहिँ एज अ म पार्टीको सचिवको हैसियतले एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु, जहाँ चाहिँ मासिक बैठक भइरहेको छ। हजुरहरूले पनि यसै गरी चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ। लागौँ आजको कन्टेन्टतर्फ। आजको मासिक बैठकमा यहाँ उपस्थित हुनुभएका तपाईँ सबै जागरुक र जिम्मेवार व्यक्तिहरू, पार्टीका नेताहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले भोगेको सङ्घर्ष, देखेको सपना र पाइला पाइलामा दिएको योगदानलाई सम्झिँदै र सम्मान गर्दै आज हामी नयाँ योजनासहित नयाँ ऊर्जा लिएर आजको यस बैठक सुरुवात गर्न गइरहेका छौँ। आजको यस अनौपचारिक मासिक बैठक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै हाम्रो पार्टीको अध्यक्ष श्री विनोद लामा कमरेडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो निम्तालाई सहजै स्वीकार गर्दै यहाँसम्म पाल्नुभएका हाम्रा पार्टीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व, तपाईँ हामीलाई जहिले पनि मार्गदर्शन दिइराख्नुहुने केन्द्रीय सदस्य श्री लप्सर विष्ट कमरेडज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला इन्चार्ज श्री ऋतु कार्की कमरेडज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि, आजको यो बैठकलाई अझ थप के त उल्लासमय बनाउनको लागि, निष्कर्षमा पुर्याउनको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय नेतागण, कार्यकर्ताज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्ण आदरणीय कमरेडज्यूहरूलाई आजको हाम्रो यस कार्यक्रमलाई सफल बनाइदिनको लागि यहाँ 100% उपस्थित भइदिनु भएको छ। आजको हाम्रो यस कार्यक्रममा विभिन्न एजेन्डाहरू रहेका छन्। त्यो एजेन्डाहरूप्रतिमा जानुभन्दा अगाडि सबैभन्दा पहिले ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनट मौन धारण गर्नेछौँ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, भन्दैन मुलुक दुई चार सपुत मरेर नगए, भन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हजुर, तपाईँ हाम्रो आज यहाँसम्म आउनुको पछाडि, हामीलाई यस देशमा परिवर्तन ल्याउनुको पछाडि धेरै व्यक्तिहरूले के त शहीद हुनुभएको छ। त्यसैले उहाँहरूलाई स्मृति गर्दै, उहाँहरूलाई संस्मरण गर्दै, उहाँहरूले जुन सपना देख्नुभएको छ त्यो सपनालाई पुरा गर्ने अठोटको साथ तपाईँ हामी सबैजना मौन धारण गर्नेछौँ। 1 मिनट सबैजना मौन धारण गर्नुहोला। समय सुरु। धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई यस मौन धारणमा एकदमै शान्तपूर्वक सहभागी भइदिनु भएकोमा। साँच्चै नै तपाईँ हामी अगाडि यसरी लागिराख्नुको एउटै मात्र कारण पनि ती शहीदहरूले हामीलाई गिज्याउँछन् नै भविष्यमा। यदि हामीले जुन लक्ष्य, जुन उद्देश्य राखेर यो पार्टी स्थापना गरेको थियौँ, जुन लक्ष्य उद्देश्य बोकेर हाम्रो पार्टी सरकारमा, हाम्रो पार्टी सडकमा उत्रिएका छौँ, यो लक्ष्य उद्देश्य बोकेर तपाईँ हामी अघि बढ्नुपर्छ र उहाँहरू शहीदहरूप्रति एकदमै सबैभन्दा ठुलो सम्मान नै यही रहनेछ, उहाँहरूले देखाएको बाटो हामी हिँड्न सकौँ। आज अब हामी यस कार्यक्रममा एजेन्डाहरू प्रस्तुत गर्दै जानेछौँ र त्यस एजेन्डामा प्रत्येक सदस्य साथीहरूले आफ्नो आफ्नो धारणा पनि राख्दै जानुहोला र यस कार्यक्रमको एजेन्डाहरू यस प्रकार रहेको छ। पहिलो नम्बरमा रहेको छ पार्टीको हालको अवस्था र सङ्गठनको सुदृढीकरण। दोस्रो नम्बरमा रहेको छ जनसम्पर्क, जनविश्वास र पहुँचमा विस्तार। हजुर, यी दुई एजेन्डामा हामी बसेर छलफल गर्ने नै छौँ र योभन्दा अगाडि चाहिँ हाम्रो अध्यक्षज्यूलाई यस एजेन्डाहरूमा केही कुराहरू राखिदिनु हुनको लागि, हजुरहरूलाई प्रस्ट्याइदिनु हुनको लागि अनुरोध गर्दछु, किनकि हजुरहरू पनि कसरी अगाडि बढ्ने, यो के एजेन्डा हो भन्ने लागेर अन्यल भएको हुनसक्छ। त्यसैले अध्यक्षज्यूलाई चाहिँ यस एजेन्डाहरूप्रति छोटोमा हाम्रा उपस्थित व्यक्तित्वहरूलाई चाहिँ बताइदिनु हुन अनुरोध गर्दछु। अब म अध्यक्षज्यूको अनुमतिमा आजको यस एजेन्डाहरू मार्फत आफ्नो विचारहरू राखिदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्ण नेता कमरेडज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया खुल्ला ढङ्गले आफ्नो विचारहरू राखिदिनु होला, किनकि यो हाम्रो साझा यात्रा रहेको हुनाले हजुरहरूको विचार अझ खुलेर आयो भने अझ अगाडि बढ्नको लागि थप सहज हुनेछ। धन्यवाद प्रेम कुमार जोशीज्यूलाई आफ्नो सक्रिय र सशक्त आवाज विचार राखिदिनु भएकोमा। अबको क्रममा भने उहाँले ह्यान्ड रेज गरिराख्नु भएको छ, हजुर तपाईँ उठिदिनु होला। हस्, धेरै धेरै धन्यवाद आदरणीय नेता कमरेडज्यूहरूलाई। अबको क्रममा भने म विशेष रूपमा यहाँ उपस्थित हुनुभएका हाम्रो यस सङ्गठनलाई आफ्नो अमूल्य समय, ऊर्जा र विचारले सधैँ उत्प्रेरणा दिइराख्नुहुने, सङ्गठनमा आफ्नो अमूल्य समय, ऊर्जा र विचार समर्पण गर्ने पार्टीको आदरणीय केन्द्रीय नेता कमरेड लप्सेर विष्टज्यूलाई आफ्नो विचारको लागि आमन्त्रण गर्दछु। तपाईँ हामीलाई अवगत नै छ, जो तपाईँ हाम्रो लागि एक प्रेरणादायी नेतृत्वमा उहाँ सदैव अगाडि रहिरहनु भएको छ। आउनुहोस्, तपाईँ हामी सबैजना जोरदारले स्वागत गरौँ हाम्रो कमरेड केन्द्रीय सदस्य, तपाईँ हामी सबैको मार्गदर्शक श्री लप्सेर विष्टज्यूलाई। धन्यवाद कमरेड लप्सेर विष्टज्यू, तपाईँको विचार हामी सबैका लागि एउटा मार्गदर्शन बनेको छ। सदैव हजुरहरूको साथ सपोर्टको चाहिँ के त हामी अपेक्षा राख्नेछौँ। अब भने आजको यस छलफलमा भएका विषयहरूको निर्णय र निष्कर्ष कस्तो रहेको छ त, कस्तो भएको छ त, जुन तपाईँ हामी माझ नै के त धेरै नै गहन छलफल भएर निस्केका निर्णयहरू छन्, जुनलाई मैले यहाँ लेखेको छु, त्यसलाई वाचन गर्न गइरहेको छु। रहेको छ वडा स्तरमा जनसंवाद कार्यक्रम सञ्चालन गरिने, जसको लागि वडा संवाद अभियानको संयोजक हामीले यसै नगर कमिटीका उपाध्यक्ष कमरेड प्रमोद गोपालीलाई राखेका छौँ। दोस्रो निर्णय रहेको छ सक्रिय सदस्यताको नवीकरण तथा दर्ता प्रक्रिया सुरु गर्ने, जसको लागि हामीले संयोजक तोकेका छौँ यसै हाम्रो नगर कमिटीको कोषाध्यक्ष कमरेड मङ्गल तामाङज्यूलाई। निर्णय नम्बर 3 मा रहेको छ आजको बैठक हामीले बिहान 10 बजे सुरु गरेर 12 बजे समापन गर्यौँ। यसरी चाहिँ हामीले निर्णय गरेका छौँ र आगामी दिनमा अझ यसलाई थप परिमार्जन गर्दै लानेछौँ भन्दै अबको क्रममा आजको यस बैठकलाई औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि यसै नगर कमिटीको अध्यक्ष आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई यहाँ आमन्त्रण गर्दै समय, सुझाव र सहकार्यको लागि यहाँहरू सबैमा आभार व्यक्त गर्दै पुनः भेट्ने अपेक्षासहित आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आफ्नो समापन मन्तव्य र आजको यस कार्यक्रमको बारेमा आफ्नो विचारहरू राखिदिनु हुनको लागि हाम्रा नगर कमिटीका अध्यक्ष श्री विनोद लामा कमरेडज्यूलाई आमन्त्रण गर्दै म भने अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित सबैको दिन शुभ रहोस्। नमस्कार, लाल सलाम।